किसान, मजदुर, मिटर ब्याज लगायतका पीडितहरूदेखि राजनीतिक दलका नेताहरूसम्मले माग राख्ने थलोको रूपमा विकसित हुँदै गएको काठमाडौँको माइतीघर मण्डलामा पछिल्लो समय उखु किसान पीडितहरूको आन्दोलनले निकै चर्चा पाएको छ। पटक पटक माग राख्दा पनि राज्य र सरोकारवालाले नसुनेको भन्दै प्रदर्शनमा उत्रिएका उखु किसान पीडितहरूलाई सान्त्वना दिन र किसानका मुद्दामा ऐक्यबद्धता जनाउँदै पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पुग्नुले पनि थप चर्चा पाएको हो। सरकारले उखु किसानको भुक्तानीका लागि 75 करोड निकासी त गर्यो, तर अझै पनि किसानहरू आफ्नो माग पूरा हुनेमा विश्वस्त हुन सकेका छैनन्। नेताहरूको पटक पटकको उपस्थिति फोटो खिचाउने अवसर मात्र बन्ने गरेको आन्दोलनरत नेपाल उखु उत्पादक महासंघका अध्यक्ष राजकुमार उप्रेतीको भनाइ छ भने नेताहरूले आफूहरू आन्दोलन गर्न माइतीघर आएपछि मात्र सम्झे जस्तो गर्ने गरेको पीडितहरूको गुनासोलाई अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। करिब 30 वर्ष उखु किसानकै लागि सङ्घर्षरत अध्यक्ष उप्रेतीले नेताहरू किसानका मुद्दामा गम्भीर हुन नसकेको गुनासो व्यक्त गरेका छन् भने नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उखु किसानले आफ्ना माग पूरा गराउन सयौं किसान र प्रहरी घाइते बन्नु परेको घटना स्मरण गर्दै उप्रेतीले किसानका मुद्दामा ऐक्यबद्धता जनाउन भन्दै माइतीघर पुगी उखु किसानसँगै तस्बिर खिचाउनु नेताहरूको राजनीतिक स्वार्थ र किसानको भावनामाथि खेलवाड गरेको बताउँदै गर्दा कर्फ्यू नै लगाएर आन्दोलन दबाउने प्रयासमा उत्रिएका तत्कालीन प्रधानमन्त्री नेपाल अहिले माइतीघरमा पीडितको पक्षमा भन्दै आन्दोलनमा सहभागी हुनु र सहानुभूतिका लागि भाषण दिनु आन्दोलनकारीको पीडा देखेर सहानुभूति जनाए जस्तो गर्ने तर समाधानमा कुनै भूमिका नखेल्ने नेताहरूको दोहोरो चरित्रले पीडितहरू थप मारमा पर्दै गएको जानकारहरूको ठहर छ। सरकारले 2066 सालदेखि निरन्तर दिँदै आइरहेको अनुदान रकम कटौती गरी चालु आर्थिक वर्ष 82-83 को बजेटमा उखुको अनुदानका लागि आवश्यक बजेट विनियोजन नगरेकोमा उखुको अनुदानलाई निरन्तरता दिनुपर्ने, 81-82मा बिक्री गरेको उखुको अनुदान बापत पाउनुपर्ने 1 अर्ब 60 करोड रुपियाँ तुरन्त भुक्तानी गर्नुपर्ने, उखुको मूल्य तय गर्दा उखु किसान, उद्योगी र सरकारबीच छलफल गरी मूल्य निर्धारण गर्नुपर्ने लगायतका माग राखी उखु किसान महासंघ सङ्घर्ष समितिले विगत केही दिनदेखि माइतीघरमा शान्तिपूर्ण धरना गर्दै आएका छन्।